यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नु।
प्राविधिक सहायकको परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरू भाग 8। प्रश्न नम्बर 1, केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 1958, विक्रम सम्वत 1960, विक्रम सम्वत 1965, विक्रम सम्वत 1970। प्रश्न नम्बर 2, नेपालको स्नातकोत्तर गर्ने पहिलो दृष्टिविहीन महिला को हुन्? सुभद्रा दाहाल, सीता ज्ञवाली, बनिरा गिरी, मन्जु पर्जा। प्रश्न नम्बर 3, शिक्षा सेवा आयोगको पहिलो अध्यक्ष को हुन्? विश्वनाथ भट्टराई, जगतबहादुर विष्ट, डाक्टर हरिदेव मिश्र, रुद्र राज पाण्डे। प्रश्न नम्बर 4, सबै बालबालिकाहरूलाई विद्यालय पठाऊ, नेपाललाई शिक्षितहरूको देश बनाऊ कुन शैक्षिक सत्रको विद्यार्थी भर्ना अभियानको नारा हो? शैक्षिक सत्र 2075, शैक्षिक सत्र 2070, शैक्षिक सत्र 2076, शैक्षिक सत्र 2072। प्रश्न नम्बर 5, स्थानीय तहमा कुन कुन निकाय पर्ने व्यवस्था छ? गाउँपालिका, नगरपालिका, जिल्ला सभा, माथिको सबै। प्रश्न नम्बर 6, बौद्धिक सम्पत्ति, पेटेन्ट, डिजाइन, ट्रेडमार्क र प्रतिलिपि अधिकार समेत कसको अधिकार सूचीभित्र पर्दछ? सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची, स्थानीय तहको अधिकार सूची, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची। प्रश्न नम्बर 7, नेपालको संविधान 2072 को कुन धारामा भाषा आयोगको व्यवस्था गरिएको छ? धारा 285, धारा 286, धारा 287, धारा 289। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को अध्यक्ष को को हुन्? डाक्टर केशरजङ रायमाझी, रामहरि जोशी, गोविन्दराज जोशी, माथिको सबै। प्रश्न नम्बर 9, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2054 वैशाख 12, विक्रम सम्वत 2054 जेठ 12, विक्रम सम्वत 2054 असार 12, विक्रम सम्वत 2054 भाद्र 12। प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका थिए? 4वटा, 5वटा, 6वटा, 7वटा। प्रश्न नम्बर 11, राष्ट्रिय शिक्षा नीति 2076 मन्त्री परिषदबाट कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2076 5/18, विक्रम सम्वत 2076 6/18, विक्रम सम्वत 2076 7/18, विक्रम सम्वत 2076 8/18। प्रश्न नम्बर 12, नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको हो? जुद्ध शमशेर, चन्द्र शमशेर, वीर शमशेर, जङ्गबहादुर। प्रश्न नम्बर 13, साक्षरता अभियानको प्रारम्भ सन् 1988 विक्रम सम्वत 2045 मा कुन ठाउँबाट भएको थियो? लमजुङ, कपिलवस्तु, सुर्खेत, इलाम। प्रश्न नम्बर 14, राष्ट्रिय जनगणना 2068 अनुसार एसएलसी भन्दा माथिल्लो तह उत्तीर्ण गर्नेहरूको प्रतिशत कति रहेको छ? 4.1%, 4.2%, 4.3%, 4.4%। प्रश्न नम्बर 15, राष्ट्रिय जनगणना 2068 अनुसार 5 वर्ष माथि कम साक्षरता प्रतिशत भएको जिल्लाहरूको क्रम कुन ठिक हो? रौतहट, महोत्तरी, सर्लाही, हुम्ला, रौतहट, सर्लाही, हुम्ला, महोत्तरी, रौतहट, सर्लाही, महोत्तरी, हुम्ला, रौतहट, हुम्ला, सर्लाही, महोत्तरी। प्रश्न नम्बर 16, शिक्षा नियमावली 2059 हालसम्म कति पटक संशोधन भएको छ? 7 पटक, 8 पटक, 9 पटक, 10 पटक। प्रश्न नम्बर 17, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री, अर्थमन्त्री, राष्ट्रपति, शिक्षा तथा खेलकुद मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 18, माध्यमिक विद्यालयको प्रधानाध्यापकले मासिक कति भत्ता पाउने व्यवस्था रहेको छ? 200 रुपैयाँ, 300 रुपैयाँ, 400 रुपैयाँ, 500 रुपैयाँ। प्रश्न नम्बर 19, राष्ट्रिय जनगणना 2068 अनुसार 15 देखि 24 वर्ष उमेर समूहका साक्षरता प्रतिशत कति रहेको छ? 65.9%, 59.57%, 84.72%, 57.4%। प्रश्न नम्बर 20, हिल्डटावाका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा रहेका छन्? 4वटा, 5वटा, 6वटा, 7वटा। माथि उल्लेखित प्रश्नहरूको उत्तर यसै भिडियोको अन्तिम भागमा रहेको छ। प्रश्न नम्बर 1, केटाकेटी पढाउने किताब तर्जुमा अड्डाको स्थापना कहिले गरिएको थियो? विक्रम सम्वत 1958, विक्रम सम्वत 1960, विक्रम सम्वत 1965, विक्रम सम्वत 1970।
यसको सही उत्तर विक्रम सम्वत 1960। प्रश्न नम्बर 2, नेपालको स्नातकोत्तर गर्ने पहिलो दृष्टिविहीन महिला को हुन्? सुभद्रा दाहाल, सीता ज्ञवाली, बनिरा गिरी, मन्जु पर्जा। यसको सही उत्तर सीता ज्ञवाली। सुभद्रा दाहाल नेपाली भाषामा पीएचडी गर्ने पहिलो महिला, बनिरा गिरी नेपाली साहित्यमा पीएचडी गर्ने पहिलो महिला र मन्जु पर्जा एसएलसी पास गर्ने पहिलो चेपाङ महिला हुन्। प्रश्न नम्बर 3, शिक्षा सेवा आयोगको पहिलो अध्यक्ष को हुन्? विश्वनाथ भट्टराई, जगतबहादुर विष्ट, डाक्टर हरिदेव मिश्र, रुद्र राज पाण्डे। यसको सही उत्तर विश्वनाथ भट्टराई। जगतबहादुर विष्ट नेपालको पहिलो शिक्षा सचिव, डाक्टर हरिदेव मिश्र नेपाल संस्कृत विश्वविद्यालयका प्रथम उपकुलपति र रुद्रराज पाण्डे पहिलो नेपाली हेडमास्टर। प्रश्न नम्बर 4, सबै बालबालिकाहरूलाई विद्यालय पठाऊ, नेपाललाई शिक्षितहरूको देश बनाऊ कुन शैक्षिक सत्रको विद्यार्थी भर्ना अभियानको नारा हो? शैक्षिक सत्र 2075, शैक्षिक सत्र 2070, शैक्षिक सत्र 2076, शैक्षिक सत्र 2072। यसको सही उत्तर शैक्षिक सत्र 2076। शैक्षिक सत्र 2075 को विद्यार्थी भर्ना अभियानको नारा हामी सबैको इच्छा, अनिवार्य निशुल्क आधारभूत शिक्षा रहेको थियो। प्रश्न नम्बर 5, स्थानीय तहमा कुन कुन निकाय पर्ने व्यवस्था छ? गाउँपालिका, नगरपालिका, जिल्ला सभा, माथिको सबै। यसको सही उत्तर माथिको सबै। प्रश्न नम्बर 6, बौद्धिक सम्पत्ति, पेटेन्ट, डिजाइन, ट्रेडमार्क र प्रतिलिपि अधिकार समेत कसको अधिकार सूचीभित्र पर्दछ? सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची, स्थानीय तहको अधिकार सूची, सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची। यसको सही उत्तर सङ्घको अधिकार सूचीभित्र। प्रश्न नम्बर 7, नेपालको संविधान 2072 को कुन धारामा भाषा आयोगको व्यवस्था गरिएको छ? धारा 285, धारा 286, धारा 287, धारा 289। यसको सही उत्तर धारा 287। प्रश्न नम्बर 8, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को अध्यक्ष को को हुन्? डाक्टर केशरजङ रायमाझी, रामहरि जोशी, गोविन्दराज जोशी, माथिको सबै। यसको सही उत्तर माथिको सबै। पहिलो डाक्टर केशरजङ रायमाझी, दोस्रो रामहरि जोशी, अन्तिमको गोविन्दराज जोशी। प्रश्न नम्बर 9, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2054 वैशाख 12, विक्रम सम्वत 2054 जेठ 12, विक्रम सम्वत 2054 असार 12, विक्रम सम्वत 2054 भाद्र 12। यसको सही उत्तर विक्रम सम्वत 2054 वैशाख 12। प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 2032 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका थिए? 4वटा, 5वटा, 6वटा, 7वटा। यसको सही उत्तर 4वटा। प्रश्न नम्बर 11, राष्ट्रिय शिक्षा नीति 2076 मन्त्री परिषदबाट कहिले स्वीकृत भएको हो? विक्रम सम्वत 2076 5/18, विक्रम सम्वत 2076 6/18, विक्रम सम्वत 2076 7/18, विक्रम सम्वत 2076 8/18। यसको सही उत्तर विक्रम सम्वत 2076 7/18। प्रश्न नम्बर 12, नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको हो? जुद्ध शमशेर, चन्द्र शमशेर, वीर शमशेर, जङ्गबहादुर। यसको सही उत्तर वीर शमशेर। प्रश्न नम्बर 13, साक्षरता अभियानको प्रारम्भ सन् 1988 विक्रम सम्वत 2045 मा कुन ठाउँबाट भएको थियो? लमजुङ, कपिलवस्तु, सुर्खेत, इलाम। यसको सही उत्तर सुर्खेत। प्रश्न नम्बर 14, राष्ट्रिय जनगणना 2068 अनुसार एसएलसी भन्दा माथिल्लो तह उत्तीर्ण गर्नेहरूको प्रतिशत कति रहेको छ? 4.1%, 4.2%, 4.3%, 4.4%। यसको सही उत्तर 4.2%। प्रश्न नम्बर 15, राष्ट्रिय जनगणना 2068 अनुसार 5 वर्ष माथि कम साक्षरता प्रतिशत भएको जिल्लाहरूको क्रम कुन ठिक हो? रौतहट, महोत्तरी, सर्लाही, हुम्ला, रौतहट, सर्लाही, हुम्ला, महोत्तरी, रौतहट, सर्लाही, महोत्तरी, हुम्ला, रौतहट, हुम्ला, सर्लाही, महोत्तरी। यसको सही उत्तर रौतहट, सर्लाही, महोत्तरी, हुम्ला। रौतहटको 41.7%, सर्लाही 46.3%, महोत्तरी 46.4%, हुम्ला 47.8% रहेको छ। प्रश्न नम्बर 16, शिक्षा नियमावली 2059 हालसम्म कति पटक संशोधन भएको छ? 7 पटक, 8 पटक, 9 पटक, 10 पटक। यसको सही उत्तर 8 पटक। शिक्षा नियमावली 2059 को पहिलो संशोधन विक्रम सम्वत 2060 3/25 र आठौं संशोधन 2071 1/29 मा भएको थियो। प्रश्न नम्बर 17, अनौपचारिक शिक्षा परिषदको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री, अर्थमन्त्री, राष्ट्रपति, शिक्षा तथा खेलकुद मन्त्री वा राज्यमन्त्री। यसको सही उत्तर शिक्षा तथा खेलकुद मन्त्री वा राज्यमन्त्री। प्रश्न नम्बर 18, माध्यमिक विद्यालयको प्रधानाध्यापकले मासिक कति भत्ता पाउने व्यवस्था रहेको छ? 200 रुपैयाँ, 300 रुपैयाँ, 400 रुपैयाँ, 500 रुपैयाँ। यसको सही उत्तर 500 रुपैयाँ। प्राथमिक विद्यालयको प्रधानाध्यापकले 200 रुपैयाँ र निम्न माध्यमिक विद्यालयको प्रधानाध्यापकले 300 रुपैयाँ भत्ता पाउने व्यवस्था छ। प्रश्न नम्बर 19, राष्ट्रिय जनगणना 2068 अनुसार 15 देखि 24 वर्ष उमेर समूहका साक्षरता प्रतिशत कति रहेको छ? 65.9%, 59.57%, 84.72%, 57.4%। यसको सही उत्तर 84.72%, 57.4% महिलाको साक्षरता, 59.57% 15 वर्ष माथिको साक्षरता र 65.9% 5 वर्ष वा सोभन्दा माथिल्लो उमेरको साक्षरता प्रतिशत हो। प्रश्न नम्बर 20, हिल्डटावाका अनुसार पाठ्यक्रमका तत्त्वहरू कतिवटा रहेका छन्? 4वटा, 5वटा, 6वटा, 7वटा। यसको सही उत्तर 5वटा। पहिलो लक्ष्य र उद्देश्यहरू, दोस्रो विषय सूची, तेस्रो स्रोत र सामग्रीहरू, चौथो क्रियाकलापहरू र पाँचौं मूल्याङ्कन रहेको छ।